यस भिडियोमा म तपाईहरुलाई विशेष गरी भर्खरै विज्ञापन भएको कोशी प्रदेशको सहायक चौथो तह खरिदार पद र महिला विकासको लागि विशेष गरी र अन्य विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि अति नै महत्त्वपूर्ण केही प्रश्नहरूको सेट म तपाईहरुलाई प्रथम पत्रको प्रश्नहरूलाई प्रस्तुत गर्दैछु। आशा छ भिडियो तपाईहरुलाई एकदमै उपयोगी हुनेछ र भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लोक सेवा च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। तपाईहरुलाई आगामी दिनमा यी र यस्तै विभिन्न महत्त्वपूर्ण विषयहरू समेटिएका भिडियोहरू समयमै उपलब्ध हुनेछन्। सो धेरै कुरा नगरिकन म तपाईहरुलाई आजको विषयवस्तुतर्फ लैजान चाहन्छु र आज कोशी विशेष भएको हुनाले केही कोशी प्रदेशसँग सम्बन्धित विषयवस्तुहरूलाई पनि समेटेको छु र अन्य विविध विषयहरू जुन प्रथम पत्रमा विशेष गरी सिलेबसमा पाठ्यक्रममा भएका कुराहरूलाई प्रस्तुत गरेको छु। So let's start. Question number 1, Koshi प्रदेशको क्षेत्रफल कति रहेको छ? कोशी प्रदेशको क्षेत्रफल कति रहेको छ? पहिलो प्रश्न। यसको राइट एन्सर साथीहरू 25,905 वर्ग किलोमिटर है, 25,905 किलोमिटर स्क्वायर अथवा 10,002 वर्ग माइल। यो चाहिँ कोशी प्रदेशको क्षेत्रफल हो भने नेपालको टोटल एरिया, नेपालको टोटल क्षेत्रफलको चाहिँ 17.5% चाहिँ कोशी प्रदेशले कभर गर्छ। यो रहेको थियो पहिलो प्रश्न। Now move to question number 2। दोस्रो प्रश्न रहेको छ कोशी प्रदेशको गरिबी दर कति रहेको छ? Poverty rate. Koshi प्रदेशको प्रोभर्टी रेट हेरौँ। यसको राइट एन्सर साथीहरू 0.127% रहेको छ प्रोभर्टी रेट भने लिटरेसी रेट साक्षरता दर चाहिँ 79.7% रहेको छ। त्यस्तै गरी लाइफ एक्सपेक्टेन्सी अथवा औसत आयु भने 69 इयर्स 69 वर्ष चाहिँ रहेको छ। यो कोशी प्रदेशको गरिबी दरसँगै केही कुराहरूलाई मैले जोडेर प्रस्तुत गरेँ। Now move to question number 3। Question number 3 मा रहेको छ कोशी प्रदेशको नामाकरण कहिले गरिएको थियो? हैन, पहिले त प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 यसरी नामाकरण थियो भने कोशी प्रदेश भनेर चाहिँ कहिले नामाकरण गरियो भन्ने प्रश्न छ। सो यसको राइट एन्सर हो विक्रम सम्वत 2079 साल फागुन 17 गते है। 2079 साल फागुन 17 गते कोशी प्रदेशको नामाकरण गरिएको थियो। Now move to question number 4। Question number 4 मा रहेको छ नेपालको पहिलो संविधान कुन हो? हैन, नेपालको पहिलो संविधान कुन हो? यस यो प्रश्न रहेको छ र यसको राइट एन्सर हो नेपालको वैधानिक कानुन 2004 है। नेपालको पहिलो संविधान चाहिँ नेपालको वैधानिक कानुन 2004 हो र हालसम्म नेपालमा 7वटा संविधान जारी भइसकेका छन्। हालको नेपालको संविधान 2072 चाहिँ नेपालको 7औं संविधान हो। योभन्दा अगाडि नेपालको वैधानिक कानुन 2004 पछाडि 2009मा, 2015मा, 2019मा हैन, त्यस्तै गरी 2047मा र 2063मा र अहिले 2072मा गरी 7वटा संविधान चाहिँ जारी भइसकेका छन्। कहिलेकाहीँ यही प्रश्न पनि सोध्छ हालको संविधान नेपालको कतिौँ संविधान हो भनेर। सो यो 7औं संविधान हो भने नेपालको पहिलो संविधान चाहिँ नेपालको वैधानिक कानुन 2004। Now move to question number 5। प्रश्न नम्बर 5 मा रहेको छ नेपालमा सोडा पाइने जिल्ला कुन कुन हुन्? सोडाका लागि प्रसिद्ध जिल्ला अथवा सोडा पाइने जिल्ला कुन कुन हुन्? यसको राइट एन्सर हो सल्यान र डोटी है। सोडाबाटै याद गर्न सकिन्छ, सोबाट स सल्यान, डाबाट डो डोटी है, सल्यान र डोटीमा पाइन्छ। त्यस्तै गरी मार्बल पाइने गोदावरी, गोदावरीमा मार्बल पाइन्छ। त्यस्तै स्लेट पाइन्छ बन्दीपुरमा, त्यस्तै गरी तामा कुलेखानीमा पाइन्छ। विभिन्न खनिज पदार्थहरू चाहिँ कहाँ पाइन्छन्, कुन कुन ठाउँमा पाइन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। यो पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। त्यस्तै गरी now move to question number 6। Question number 6 मा रहेको छ घोडाघोडी ताल कुन जिल्लामा पर्छ? यो क्वेसनहरू विगतमा नै सोधिसकेको छ। घोडाघोडी ताल कुन जिल्लामा पर्छ? यसको राइट एन्सर हो साथीहरू कैलाली जिल्लामा पर्छ है। घोडाघोडी ताल कैलाली जिल्लामा पर्छ। त्यस्तै गरी रारा ताल मुगुमा पर्छ, तिलिचो ताल मनाङमा पर्छ। त्यस्तै नेपालमा अन्य विभिन्न ताल तथा कुण्डहरू रहेका छन् है, त्यो पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। 7 प्रश्न नम्बर 7 मा रहेको छ ISO 14000 केसँग सम्बन्धित छ? ISO 14000 चाहिँ केसँग सम्बन्धित रहेको छ भन्ने प्रश्न छ। यसको राइट एन्सर हो वातावरणसँग सम्बन्धित छ है। त्यस्तै गरी ISO 22000 अथवा ISO 22000 चाहिँ खाद्य सुरक्षासँग सम्बन्धित रहेको छ। यो ISO भनेको एउटा इन्टरनेसनल स्ट्यान्डर्ड हो है। सो यो कुरा रहेको छ। Now to question number 8। प्रश्न नम्बर 8 मा रहेको छ डायनामोको आविष्कार कुन वैज्ञानिकले गरेका हुन्? विज्ञान प्रविधिबाट प्रश्न। डायनामोको आविष्कार कुन वैज्ञानिकले गरेका हुन्? यसको राइट एन्सर रहेको छ माइकल फाराडे है। माइकल फाराडेले डायनामोको आविष्कार गरेका हुन्। त्यस्तै गरी स्टिम इन्जिन जेम्स वाटले गरेका हुन्। त्यस्तै गरी दूरबीन ग्यालिलियो ग्यालिलीले। त्यस्तै गरी पदार्थको अणुभित्र इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन हुन्छ भनी पत्ता लगाउने जोन डाल्टन हुन्। विभिन्न वैज्ञानिक र उनीहरूको अन्वेषण, खोज तथा आविष्कारहरू पनि महत्त्वपूर्ण रहन्छ। यसबाट पनि विज्ञान प्रविधिबाट पनि दुई तिनवटा कम्तीमा दुईटा प्रश्नहरू आइरहेको हुन्छ है। Now move to question number 9।
कोशी प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन्? कोशी प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन् भन्ने प्रश्न छ। यसको राइट एन्सर हो 137वटा। कोशी प्रदेशमा 137वटा स्थानीय तह छन्, जसमा महानगरपालिका एउटा छ हैन, विराटनगर महानगरपालिका। त्यस्तै उपमहानगरपालिका दुईटा छन्, धरान र सुनसरी। त्यस्तै गरी नगरपालिका 46वटा र गाउँपालिका 48वटा गरेर जम्मा 137वटा चाहिँ स्थानीय तह रहेका छन् भने नेपालका 7वटै प्रदेशमध्ये सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश पनि कोशी प्रदेश हो। यो पनि कहिलेकाहीँ सोध्न सक्छ। Number 2 question number 10, प्रश्न नम्बर 10 मा रहेको छ, ओजोन तहलाई सबैभन्दा धेरै असर गर्ने ग्यास कुन हो भन्ने प्रश्न छ। ओजोन तहलाई सबैभन्दा धेरै असर गर्ने ग्यास चाहिँ क्लोरोफ्लोरोकार्बन हो है। क्लोरोफ्लोरोकार्बनले चाहिँ ओजोन तहलाई सबैभन्दा धेरै असर गर्ने गर्दछ। Now move to question number 11, प्रश्न नम्बर 11 मा रहेको छ, जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? Population growth rate. जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर चाहिँ 0.92% रहेको छ। लास्ट है 2068 को जनगणना भन्दा 2078 सम्म आइपुग्दाखेरि चाहिँ 0.92% चाहिँ पपुलेसन ग्रोथ भएको छ। Now move to question number 12, प्रश्न नम्बर 12 मा रहेको छ, हालसम्म सार्क सम्मेलन नभएको देश कुन हो? सार्कमा 8वटा देशहरू छन्। सो 8वटा देशहरूमध्ये सार्क सम्मेलन नभएको देश चाहिँ कुन हो भन्ने छ। एउटा मात्र देश छ, यो यसको राइट एन्सर हो अफगानिस्तान है। अफगानिस्तान चाहिँ पछि सदस्य पनि बनेको थियो भने अफगानिस्तानमा चाहिँ अहिलेसम्म सार्क सम्मेलन भएको छैन। Now move to question number 13, प्रश्न नम्बर 13 मा रहेको छ, सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए भन्ने प्रश्न छ। सुगौली सन्धि 1816 मा भएको थियो हैन, त्यति बेला चाहिँ प्रधानमन्त्री को थिए भन्ने प्रश्न छ। यसको राइट एन्सर हो भीमसेन थापा। भीमसेन थापा चाहिँ त्यति बेलाका तत्कालीन प्रधानमन्त्री थिए सुगौली सन्धि हुँदा। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, सार्कका सदस्यहरूमध्ये युएनओको सदस्यता प्राप्त गर्ने पहिलो राष्ट्र कुन हो भन्ने प्रश्न छ। कहिलेकाहीँ यो पनि सोध्छ। सार्कका सदस्यमध्ये जुन 8वटा सदस्य छन् त्यसमध्ये युएनओको सदस्यता प्राप्त गर्ने पहिलो मुलुक चाहिँ भारत हो है। सो यसको राइट एन्सर इन्डिया, भारत हो। Now move to question number 15, प्रश्न नम्बर 15 मा रहेको छ, 52 पोखरी 53 टाकुरीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? 52 पोखरी 53 टाकुरीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भन्ने प्रश्न छ। यसको राइट एन्सर हो रुकुम है। नेपालका विभिन्न जिल्लाहरूको विभिन्न विशेषताहरू रहेका छन्, जस्तै हलुवाकारको जिल्ला भनेर बागलुङलाई चिनिन्छ हैन, कुण्डहरूको जिल्ला भनेर रसुवालाई चिनिन्छ, त्यस्तै गरी तालहरूको जिल्ला भनेर कास्कीलाई चिनिन्छ, यसरी मन्दिरे मन्दिरको सहर भनेर काठमाडौँलाई चिनिन्छ। यसरी विभिन्न ठाउँको विभिन्न एउटा विशेषताहरू रहेको छ। यो कुराहरू पनि कहिलेकाहीँ सोधिराखेको हुन्छ। Now move to प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा रहेको छ, विवाहमा सम्धि लडाइँ गर्ने प्रचलन कुन जातिमा रहेको छ? विवाहमा चाहिँ सम्धिहरू बिचमा लडाइँ गर्ने प्रचलन चाहिँ कुन जातिमा रहेको छ भन्ने प्रश्न छ। यसको राइट एन्सर हो साथीहरू कुमाल है। कुमाल विवाहको समयमा चाहिँ सम्धि सम्धि बिचमा लडाइँ गर्ने प्रचलन रहेको छ। त्यस्तै गरी बिहापछि छुट्टै बस्नुपर्ने, विवाह भइसके पछाडि चाहिँ छुट्टै बस्नुपर्ने प्रचलन चाहिँ किसान जातिमा रहेको छ भने दुलाहाको बुबा जन्ती नजाने हैन, बेहुलाको बुवा चाहिँ जन्ती नजाने चाहिँ दनुवार जातिमा रहेको छ। त्यस्तै गरी अन्य विभिन्न जातिहरूको आफ्नो विवाह संस्कृति, जन्म संस्कृतिहरू रहेका छन् हैन। त्यस्तै गरी जस्तै भनौँ न छाता अनि कालो छाता अनिवार्य राई जातिको छ हैन, विवाहमा बन्दुक पड्काउने लिम्बू जातिको छ। यस्ता विभिन्न आफ्ना चाहिँ विशेषताहरू रहेका छन् जातिअनुसार आफ्ना भनौँ न धर्म संस्कृतिहरू रहेको छ। Now move to question number 17, प्रश्न नम्बर 17 मा रहेको छ तपाईँहरूको लागि प्रश्न, क्वेसन फर you. नेपालका 12वटा राष्ट्रिय निकुञ्ज मध्ये कोशी प्रदेशमा कतिवटा राष्ट्रिय निकुञ्ज पर्दछन्? यो तपाईँहरूको लागि प्रश्न। नेपालका 12वटा राष्ट्रिय निकुञ्जहरूमध्ये कोशी प्रदेशमा चाहिँ कतिवटा राष्ट्रिय निकुञ्ज पर्छन्? तपाईँहरूले यसको निकुञ्जको नामसहित तपाईँको उत्तर चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। नेपालका राष्ट्रिय निकुञ्ज मध्ये कोशी प्रदेशमा चाहिँ कतिवटा छन् है, यो तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। Now move to question number 17, प्रश्न नम्बर 17 मा रहेको छ, बालकको सालनाल काट्ने प्रचलन कसले चलाएका हुन्? बालकको सालनाल काट्ने प्रचलन कसले चलाएका हुन्? यसको राइट एन्सर रहेको छ अंशु वर्मा है। अंशु वर्माले चाहिँ बालकको सालनाल काट्ने प्रचलन चलाएका थिए। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? मानव शरीरको चाहिँ सबैभन्दा सानो हाड चाहिँ कहाँ हुन्छ? यसको राइट एन्सर हो कान। कानमा चाहिँ सबैभन्दा सानो हाड हुन्छ भने मानव शरीरमा जम्मा 206वटा हाडहरू हुन्छन् है। कहिलेकाहीँ यो पनि सोध्छ, मानिसमा चाहिँ जम्मा 206वटा हाडहरू हुन्छन्। Now move to question number 19, प्रश्न नम्बर 19 मा रहेको छ, एसिया र अफ्रिका महादेशलाई जोड्ने सागर कुन हो? जोड्ने सागर अथवा छुट्याउने सागर हैन, एसिया र अफ्रिकाको बिचमा के छ भन्ने कुरा हो। सो यसको राइट एन्सर हो साथीहरू लाल सागर, रेड सी भनिन्छ हैन। लाल सागरले चाहिँ एसिया र अफ्रिकालाई अलग गर्ने गर्छ अथवा जोड्ने गर्छ।
त्यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ, लभ एन्ड ब्युटी भनेर कुन ग्रहलाई चिनिन्छ? लभ एन्ड ब्युटी भनेर कुन ग्रहलाई चिनिन्छ? यसको राइट एन्सर रहेको छ साथीहरू शुक्र ग्रह है। शुक्र ग्रहलाई चाहिँ लभ एन्ड ब्युटी भनेर पनि चिनिन्छ हैन। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति भयो। बुध, शुक्र, पृथ्वी र मङ्गल चारवटा ग्रहहरू भित्री ग्रह हुन् हैन। त्यस्तै गरी अन्य चारवटा ग्रहहरू चाहिँ बृहस्पति, शनि, अरुण र वरुण चाहिँ बाहिरी ग्रहहरू हुन्, त्यो पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। उपग्रह नभएका ग्रह चाहिँ बुध र शुक्र हुन् हैन। एउटा मात्रै उपग्रह भएको ग्रह चाहिँ पृथ्वी हो जसको चन्द्रमा छ हैन। सो यो कुराहरू पनि तपाईँहरूले याद गर्नुपर्छ ब्रह्माण्डसँग सम्बन्धित। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, मुख र ओठमा कुन भिटामिनको कमीको कारणले घाउ आउने गर्छ हैन? मानिसको मुखमा ओठमा चाहिँ कहिलेकाहीँ सानो फोकाहरू अथवा त्यो भनौँ न सानसानो घाउहरू आउने गर्छ, त्यो चाहिँ के कारणले कुन भिटामिनको कमीले आउँछ भन्ने प्रश्न छ। यसको राइट एन्सर हो भिटामिन बी है। भिटामिन बीको कमी भयो भने चाहिँ मुख र ओठमा घाउ आउने गर्छ। त्यसै गरी प्रश्न नम्बर 22 मा छ, साफ वुमन्स च्याम्पियनसिप 2024 कुन देशले उपाधि जितेको थियो भन्ने प्रश्न छ। साफ वुमन्स च्याम्पियनसिप 2024 दशरथ रङ्गशालामा सञ्चालन भएको थियो। सो गेमको उपाधि चाहिँ कसले जितेको थियो भन्दाखेरि बङ्गलादेशले जितेको थियो है। नेपालसँग फाइनल खेल भएको थियो नेपाल र बङ्गलादेश बिचमा र बङ्गलादेशले चाहिँ नेपाललाई हराउँदै विजय हासिल गरेको थियो भने नेपाल उपविजेतामा सीमित रहेको थियो है। Now move to question number 23, प्रश्न नम्बर 23 मा रहेको छ, कोशी प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ? अनुपात चाहिँ कति रहेको छ भन्ने प्रश्न छ। सो यसको राइट एन्सर हो 91.48 है। 91.48% चाहिँ कोशी प्रदेशको लैङ्गिक अनुपात रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ, प्रदेश लोक सेवा आयोग सम्बन्धी व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरिएको छ है? संविधानको एउटा धारामा चाहिँ हरेक प्रदेशमा चाहिँ एउटा लोक सेवा आयोग रहनेछ, प्रदेश लोक सेवा आयोग रहनेछ भनेर व्यवस्था गरेको छ भने त्यो धारा चाहिँ कुन हो भन्ने प्रश्न छ। यसको राइट एन्सर हो धारा 244 मा चाहिँ प्रदेश लोक सेवा आयोग सम्बन्धी व्यवस्था अथवा प्रदेश लोक सेवा आयोगको गठन सम्बन्धी व्यवस्था गरेको छ नेपालको संविधानमा। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ, हाल नेपालमा निजामती सेवामा कति सेवाहरू रहेका छन् हैन? नेपालमा चाहिँ निजामती सेवामा चाहिँ कतिवटा सेवाहरू रहेका छन् भन्ने प्रश्न छ। यसको राइट एन्सर हो 10वटा सेवा पर्छन् है। निजामती सेवामा चाहिँ 10वटा सेवा पर्छन्। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ, 2024 को लागि फिफा उत्कृष्ट पुरुष खेलाडी को घोषित भएका छन् अथवा भएका थिए हैन? 2024 को लागि चाहिँ फिफा उत्कृष्ट पुरुष खेलाडी चाहिँ को थिए भन्दाखेरि लियोनल मेस्सी है। लियोनल मेस्सी चाहिँ 2024 को फिफा उत्कृष्ट पुरुष खेलाडी हुन्। त्यस्तै गरी महिला उत्कृष्ट खेलाडीमा चाहिँ आइताना बोनमती है। आइताना बोनमती चाहिँ फिफा उत्कृष्ट महिला खेलाडीको रूपमा घोषित भएको थिइन् सन् 2024 को लागि। Now move to question number 27, प्रश्न नम्बर 27 मा रहेको छ, राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? कुन कुन दिन के के दिवसहरू मनाइन्छ भन्ने प्रश्नहरू पनि सोधिरहेका हुन्छ। सो यसको राइट एन्सर हो साथीहरू मङ्सिर 1 गते है। कर दिवस चाहिँ मङ्सिर 1 गते मनाइन्छ। त्यस्तै गरी अब महिला दिवस मार्च 8 मा भयो हैन। बाल दिवस चाहिँ भदौ 29 गते भयो। यस्ता विभिन्न तिथिमितिहरू पनि हामीले पढ्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ, नेपाल प्रिमियर लिग 2024 को उपविजेता टोली कुन हो? एनपिएल 2024 आयोजना भएको थियो हैन टियु क्रिकेट रङ्गशालामा भने त्यहाँ चाहिँ उपविजेता टोली चाहिँ को थियो भन्ने प्रश्न छ। यसको राइट एन्सर हो, माफ गर्नुहोला यसको अप्सन गलत भएछ। विजेता चाहिँ जनकपुर बोल्ट्स भएको थियो भने उपविजेता चाहिँ सुदूरपश्चिम रोयल्स भएको थियो है। जनकपुर बोल्ट्सले चाहिँ नेपाल प्रिमियर लिगको विजेता भएको थियो भने सुदूरपश्चिम चाहिँ उपविजेता हो। यो अलिकति अप्सनमा मिस्टेक भएछ, सो साथीहरूले बुझ्नुभयो होला। प्रिमियर लिगको उपाधि जितेको चाहिँ जनकपुर बोल्ट्सले भने उपविजेता भएको चाहिँ सुदूरपश्चिम रोयल्स। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ, क्लाइमेट चेन्ज सम्बन्धी अध्ययन गर्न नासाले प्रक्षेपण गरेको अन्तरिक्ष यानको नाम के हो है? क्लाइमेट चेन्ज सम्बन्धी अध्ययन गर्न नासाले प्रक्षेपण गरेको अन्तरिक्ष यानको नाम के हो, यो प्रश्न रहेको छ। सो यसको राइट एन्सर हो साथीहरू पेस है, PACE पेस भनिन्छ, जो अन्तरिक्ष यानको नाम, जुन चाहिँ क्लाइमेट चेन्जको अध्ययन गर्न नासाले प्रक्षेपण गरेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ, आफ्नै बाँसुरी आफ्नै गीत कृतिका लेखक को हुन्? आफ्नै बाँसुरी आफ्नै गीत कृतिका लेखक को हुन्? यसको राइट एन्सर रहेको छ माधव प्रसाद घिमिरे। माधव प्रसाद घिमिरेले लेखेको कृति हो यो आफ्नै बाँसुरी आफ्नै गीत। यस्तै विभिन्न कृतिहरू र तिनीहरूको साहित्यकारको नामहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ हैन। सो यो कुराहरू पनि पढ्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ, विश्वकै सर्वोच्च स्थानबाट बग्ने नदी कुन हो? अथवा विश्वकै सर्वोच्च स्थानमा चाहिँ स्रोत भएको नदी चाहिँ कुन हो भन्ने हो। यसको राइट एन्सर साथीहरू अरुण नदी हो। यो नेपालमै पर्छ, नेपालको पूर्वमा पर्छ। यो भोजपुर र धनकुटाको सिमानामा रहेको नदी हो यो अरुण। सो यो चाहिँ विश्वकै सर्वोच्च स्थानबाट बग्ने नदीको रूपमा स्थापित छ है त। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ, सातवटै महादेशका अग्ला हिमालहरू छिटो चढेर विश्व कीर्तिमान राख्ने महिला को हुन्? है, सातवटै महादेशका चाहिँ अग्ला अग्ला हिमालहरू छिटो चढेर विश्व कीर्तिमान राख्ने महिला को हुन्, यो प्रश्न रहेको छ। सो यसको राइट एन्सर रहेको छ काम्या कृतज्ञ, भारत। भारतकी काम्या कृतज्ञले चाहिँ सातवटै महादेशका अग्ला अग्ला हिमालहरू चढेर विश्व कीर्तिमान राखेकी छन् है त। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ, विश्वमा 2035 सम्ममा कार्बन उत्सर्जन कति प्रतिशत घटाउने लक्ष्य लिएको छ? प्रश्न रहेको छ, विश्वमा 2035 सम्ममा कार्बन उत्सर्जन कति प्रतिशत घटाउने लक्ष्य लिएको छ? र यसको राइट एन्सर हो साथीहरू 60% है। 60% चाहिँ घटाउने भनेर 35 सम्मका लागि चाहिँ कार्बन उत्सर्जन घटाउने भनेर लक्ष्य लिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ, अर्नाका लागि प्रसिद्ध वन्यजन्तु आरक्षण कुन हो? अर्नाका लागि प्रसिद्ध वन्यजन्तु आरक्षण कुन हो, यो प्रश्न रहेको छ। यो सजिलै पनि छ। यसको राइट एन्सर हो साथीहरू कोशी टप्पु वन्यजन्तु आरक्षण। यो चाहिँ कोशी प्रदेशमै पर्छ भने सुनसरी जिल्लामा, विशेष गरी सुनसरी, उदयपुर हैन लगायतका जिल्लाहरू छन्, विशेष गरी सुनसरीमा पर्छ। सो यो चाहिँ अर्नाका लागि एकदमै प्रसिद्ध वन्यजन्तु आरक्षण हो, कोशी टप्पु वन्यजन्तु आरक्षण। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ, जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छ? जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात चाहिँ 95.59% रहेको छ है। 95.59% चाहिँ जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात हो। र साथीहरू यति नै रहेको थियो आजको सेट क्वेसनमा। मैले तपाईँहरूलाई 35वटा प्रश्नको एउटा मोडल क्वेसनको रूपमा प्रस्तुत गरेँ। आशा छ भिडियो मन पर्यो होला। र साथीहरू आजको लागि यति नै थियो र भिडियो एकदमै उपयोगी भयो होला भन्ने मैले अपेक्षा पनि गरेको छु। आगामी दिनमा म यी र यस्तै विभिन्न महत्त्वपूर्ण विषयवस्तुहरूलाई समेटेर नयाँ नयाँ भिडियोहरू ल्याउँदै जानेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन भन्ने अन गर्नुहोला। यहाँ बाचा गर्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।